Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज नारायणगढ मुग्लिन सडक खण्डको काम समयमै नसक्ने ठेकदारलाई 75 लाख जरिमाना, यही खबरको साथमा उपस्थित भएका छौं। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्र आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला, जुन खबर हामीले उज्यालो अनलाइन मार्फत साभार गरेका हौं। नारायणगढ मुग्लिन सडक खण्डमा तोकिएको समयमा काम पूरा नगर्ने ठेकदारलाई कम्पनीबाट 75 लाख रुपैयाँ जरिवाना असुल गरिएको छ। सडक निर्माणमा ढिलासुस्ती गरेको कारण यो सडकको पहिलो र तेस्रो खण्डको जिम्मेवारी पाएका दुई निर्माण कम्पनीबाट जरिवाना असुल गरिएको हो। नारायणगढ मुग्लिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार पहिलो खण्ड आप्टारीदेखि झन्डै 13 किलोमिटर सडक खण्ड निर्माणको जिम्मा लिएको बीएलए श्रेष्ठ जेबी निर्माण कम्पनी र तेस्रो खण्ड सिमलतालदेखि मुग्लिनसम्मको जिम्मा लिएको सुप्रिम रौताहा जेबी निर्माण कम्पनीबाट जरिवाना असुल गरिएको हो। पहिलो सडकको बीएलए तथा श्रेष्ठ निर्माण कम्पनीबाट 8 लाख र तेस्रो खण्डको सुप्रिम तथा रौताहा निर्माण कम्पनीबाट 67 लाख जरिवाना असुल गरिएको छ। खनालका अनुसार मंसिर महिनामा उनीहरूले पाउने भुक्तानीबाट जरिवाना असुल गरिएको हो। यो सडक खण्ड 2 वर्षभित्र सम्पन्न गर्न ठेकेदार कम्पनीलाई 2 अर्ब 90 करोडमा ठेक्का दिएको थियो। पहिलो खण्डको 61 करोड, दोस्रो खण्डको 98 करोड र तेस्रो खण्डको 1 अर्ब 31 करोडमा ठेक्का दिएको थियो। खनालका अनुसार ठेक्का दिँदा समयलाई 3 भागमा विभाजन गरेर पहिलो 8 महिनामा 15%, दोस्रो 8 महिनामा 50% र तेस्रो 8 महिनामा बाँकी काम सम्पन्न गर्नुपर्ने शर्त राखिएको थियो। दोस्रो 8 महिनाको समयमा 50% काम सम्पन्न नगरेपछि पहिलो खण्ड र तेस्रो खण्ड।